मेरो जुन ठाउँमा छ नि बाटोघाटो, त्यही नजिकको टोल, उसै टोलको मान्छेको म उपभोक्ता बनाउँछु, जुन पार्टीको होस्,
पार्टीसँग मतलब छैन, काम राम्रो हुनु पर्यो,
मतलब छैन। म काम राम्रो हुनु, तर कामको बेलामा म आफै चाहको भएर जति हुन्छ एस्मिट अनुसार गराउँछु। म
आफै उपस्थित हुने, आफैको निगरानीमा काम गराउने।
आफै दिनमा 3 चोटि 4 चोटि पुग्छु त्यहाँ काम भइरहेछ त। अब हेर्नुहोस् न, अब काम चल्छ भने म त 24 घन्टा बुझ्नुहोस् न, 12 घन्टाको दिन हुन्छ, टेन्सन त्यहाँ हुन्छ, त्यहाँ पुग्छु, त्यहाँ बस्छु, गराउँछु।
मकेश्वर यादव।
यादव, विकास के भएको छ वार्ड नम्बर 1 मा?
विकास त ठिकै भएछ।
के के विकास भएको छ?
यही रोडबाट नल कल ये सब।
काम तऽ बढ़िए जकाँ पड़े है, बढ़िए करे।
कति कति करे?
ओकर तऽ योजना हिसाब से कर।
तो सब है सामने कथी कहने है, सब मिलिए के कहने है कि वो
से सब देने है।
अथी तोरी
अपना गाँव में सब है मकेश्वर
से एम्हरे से कइने है।
सब चीज विकास हुआ के मकेश्वर के कहने।
ए
हम सब चीज सब है मकेश्वर।
धनुषा जिल्लाको क्षिरेश्वरनाथ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ। वडा अध्यक्ष मात्रै होइन, लोकप्रिय हुनुहुन्छ मकेश्वर यादव। अध्यक्षजी, तपाईँलाई स्वागत छ सरोकार विशेषमा।
हजुरलाई पनि स्वागत छ।
जनताबीच लोकप्रिय वडा अध्यक्षको रूपमा हुनुहुन्छ। जनता अधिकांशले तपाईँलाई मन पराएको र पत्याएको अवस्था पनि देखेको छु मैले। कस्तो किसिमको यो आकर्षण हो जनताको तपाईँप्रति? कसरी तपाईँ आफूप्रति जनता आकर्षित गर्न सफल हुनुभयो?
के छ, हाम्रो जनप्रतिनिधिको काम छ जनताको चाहिँ सुविधा र विकास गरेर देखाइदिनुहोस्, मान्छे एटोमेटिक आकर्षित हुन्छ र बाहबाही लिन्छ। त्यो हामी त्यति गरेको हो, गरिरहेको छु। अहिलेसम्म गल्ली कुची हामी साङ्ग्रो बाटो फराकिलो बनाएर जुन ठाउँमा बाटो नपुगेको ढलान छ त्यहाँसम्म मैले गरेकै हो। र सिँचाइमा त्यति बोरिङ र गाउँमा खानेपानी कल इत्यादि घर घर पुऱ्याएकै हो। र यो कुरा तपाईँको हाम्रो मेन काम छ एउटा निकासी, यो नाला छ नि रमदैयाको ठुलो नाला, र यसपालि मैले त्यसमा 60 लाख बजेट राखेको छु, निकासी गराइदिन्छु। यसपालि गाउँको चाहिँ पुरै नालाको पानी हाम्रो निकासी नदीमा पुर्याउने लक्ष्य राखेको छु। वडा कार्यालय यसपालि बनाउँछु, बजेट शीर्षक छ। र अरू मेरो दुईटा यो मेन कुरो र एउटा बाटो भवारी बाँध भनिरहेछ, बिचमा ढाल्न बाँकी छु, त्यो यसपालि भइहाल्छ। सबै विकासमा लागेकै छु।
धेरै जस्तो जनप्रतिनिधिहरू भन्नुहुन्छ काम गर्नको लागि चुनौती छ, विकासमा चुनौती छ।
चुनौती छ,
तपाईँको भनाइअनुसार तपाईँले त अनगिन्ती विकास गर्नुभएछ वडामा।
तपाईँ दलित बस्तीमा जानुहोस्, जति मैले विकास गरिदिएको छु त्यहाँको जनता नै भन्छ यो ढलान र विकास कसले गरे हो, मेरो नाउँ नै भन्छ कि मकेश्वर यादव वडा अध्यक्षले गरेछ। तापनि त्यसमा एउटा गल्ली छुटेछ, त्यो यसपालि हामी सबै राखेको छु बजेट, यसपालि सबै सिध्याइदिन्छु गाउँको विकास।
कहाँ कहाँबाट बजेट ल्याउनु भयो यति धेरै विकास गर्नको लागि?
बजेट मैले प्रदेश सरकारबाट पनि ल्याउँछु र आफ्नो 1 करोडको बजेट हुन्छ। त्यो गत साल मैले विवादको कारणले चलाउन सकेन, नगर विवाद पर्यो।
सूर्य र रुखको विवाद परेको थियो गत साल, होइन?
त्यो बजेट र यसपालिको बजेट मोटामोटी 2 करोड चलाउनु छ यसपालि, बुझ्नुभयो। न त गत साल चलाउँथे, गतै साल हाम्रो काम सिद्धिन्थ्यो, तर भाग्य दुर्भाग्य नगर समाजको र वाडाको यहाँ पर्यो, हामी एमाले र काङ्ग्रेसको रगडा भयो मेयरसँग, त्यही भएर हामी गर्न सकेनौँ। यसपालि चाहिँ दुवैजना र सबैजना मिलेर विकास गरौँ। यो विकासको सबैको उद्देश्य किन छ, यसपालि जनताले देखाइदियो, हामी आपसमा लड्थ्यो, विकास गर्न अप्ठ्यारो हुन्थ्यो, नगर्नको कारणले यसपालि जनताले देखाइदियो कि अब नगरेर उपाय छैन,
अब नगर्ने मान्छेलाई जनताले बढार दिन्छ, त्यो सिकाइ भएको छ 82मा।
बाहर दिन्छ, बाहर दिन्छ, सिकाइ भएछ। हामी त बुझिरहेको थियो, तर गर्न दिएन मलाई नगरले।
विकास गर्दै जाँदाखेरि काहीँ काहीँ बाधक कुराहरू पनि हुन्छन्, होइन? चुनौती पनि हुन्छ। तपाईँले चाहिँ कतिको चुनौती सामना गर्नु पर्यो?
मलाई त जति चुनौती आउँछ नि त्यति सजिलो म ठान्छु, किनकि चुनौती आए पनि म आफ्नो लक्ष्य पुरा गर्छु जतातता। गत साल तपाईँको उता तेस्रो साल चाहिँ भूपू वडा अध्यक्षको वडामा टोलामा तपाईँको 33 फिटको बाटो बनाएँ मैले, 6 फिटको नाला, 20 फिटको ढलान। धेरै सामना गर्नु पर्यो, घर तोड्नु पर्यो, इँटाको मकान काटेर नाला र ढलान गरेको। त्योभन्दा चुनौती के?
धेरै दौडधुप गर्नुहुन्छ अरे तपाईँ है?
धेरै दुःख, धेरै दुःख
बिहानै गाउँ समुदायसँग निस्केपछि एकैचोटि साँझ मात्रै तपाईँ आउनुहुन्छ अरे आफ्नो निवासमा।
हो। तपाईँ पत्ता लगाउनुहोस्, उपभोक्ता गठन गर्दै थिए, हजुरको फोन त्यही उपभोक्ता गठन गर्ने बेलामा त्यहाँ उठाउन सकेन।
तपाईँले स्वास्थ्य चौकी पनि बनाउनु भएको छ
स्वास्थ्य चौकी पनि बनाएको छु, त्यसको माथि पनि वडा कार्यालय यसपालि भइ नै हाल्छ। र स्वास्थ्यको खास करके हाम्रो 1 नम्बर वडामा मेडिकल कलेज छ नि, मान्छेको त्यति अप्ठ्यारो हुँदैन, त्यहाँसम्म गइहाल्छ।
रमदयामा पर्ने मेडिकल कलेज होइन?
मेडिकल कलेज छ। शिक्षामा चाहिँ हाम्रो 2 नम्बरमा पर्छ र प्राथमिक स्कुल छ 1, 2, 3 को। त्यो
नगर प्रमुख फरक पार्टीको, तपाईँ फरक पार्टीको भए पनि समर्थन चाहिँ कस्तो पाउनुहुन्छ अहिले नगर प्रमुखले तपाईँहरूलाई गरेको समर्थन?
अहिले चाहिँ नगर प्रमुख अहिले बल्ल बल्ल चाहिँ लचिलो भएछ र अहिले पनि ऊ सुध्रिएको भन्नुहोस् न, अहिले उसको मनसाय पनि यसपालि विकास होस् भनेर उसको धेरै चाहना छ र सबैलाई त्यति नै भनिरहेछ।
लचिलो हुनुभयो अन्तिम अन्तिम चरणमा?
अन्तिम अन्तिम चरणमा यसपालि काखा पक्का गरिरहेछ।
तपाईँहरूकै बहुमत छ नि फेरि कार्यपालिकामा त।
बहुमत आफ्नो ठाउँमा छ, तर विकासमा चाहिँ हामी एकजुट भएरै गर्नु।
जनतालाई के भन्नुहुन्छ?
एक साल अझ पनि बाँकी छ, अझ बाँकी छ।
एक साल अझै बाँकी छ।
यसपालि त हामी सकाइदिन्छु, अर्कोचोटि हामीहरूलाई विकास सोच्नुपर्छ, कहाँ गरौँ के गरौँ।
वडा नम्बर 1 एक नम्बर काम भएको छ है।
एक हो भएको छ। तपाईँलाई विश्वास छैन भने तपाईँ गल्ली गल्लीमा गएर तपाईँ हेर्नुहोस् कुन बाटो बाँकी छ, त्यति म भन्न सक्छु।
तपाईँ विश्वस्त हुनुहुन्छ।
विश्वास यसै पालि हाम्रो सिद्धिन्छ,
अर्कोचोटि आउनेलाई गर्न बाँकी काम केही राख्नुहुन्न।
केही हुँदैन। मजाले आरामले अर्कोचोटिको उम्मेदवार चाहिँ वडा अध्यक्षले म जस्तो चाहिँ लोड पर्दैन।
धेरै ठाउँमा जनप्रतिनिधिले काम गरेनन्, भ्रष्टाचार गरे, खाए, आफ्नो गोजी खल्तीको मान्छेलाई मात्रै काम दिए भन्ने गुनासो सुनिन्छ कि, तर तपाईँको कुरा सुन्दा अलि फरक कुराहरू आयो।
मेरो जुन ठाउँमा छ नि बाटोघाटो, त्यही नजिकको टोल, उसै टोलको मान्छेको म उपभोक्ता बनाउँछु, जुन पार्टीको होस्,
पार्टीसँग मतलब छैन, काम राम्रो हुनु पर्यो,
मतलब छैन। म काम राम्रो हुनु, तर कामको बेलामा म आफै चाखो भएर जति हुन्छ एस्मिट अनुसार गराउँछु। म
आफै उपस्थित हुने, आफैको निगरानीमा काम गराउने,
आफै निगरानीमा दिनमा 3 चोटि 4 चोटि पुग्छु त्यो त्यहाँ काम भइरहेछ। तब अब हेर्नुहोस् न, अब काम चल्छ भने म त 24 घन्टा बुझ्नुहोस् न, 12 घन्टाको दिन हुन्छ, टेन्सन त्यहाँ हुन्छ, त्यहाँ पुग्छु, त्यहाँ बस्छु, गराउँछु
आफ्नै निगरानीमा।
आफ्नै निगरानीमा।
अध्यक्षजी, अब यो अन्तर्वार्ता हेर्नुहुने तपाईँका नगरपालिकाका जनता, तपाईँका वडाका जनतालाई के भन्नुहुन्छ? अनि नयाँ बालेन सरकार आएका छन्, बालेन सरकारलाई तपाईँको सल्लाह सुझाव के छ?
बालेन सरकारले अहिले जुन नीति अपनाइरहेछ सबको लागि, देशको लागि पनि राम्रै हो, त्यो खराब नीति छैन, उसको सोच भिजन हो। तर अब कति सक्सेस हुन्छ त्यो हामी हेर्छु, हेर्दै जान्छु।
जनतालाई के छ जनताप्रति सुझाव?
जनताप्रति देश र विदेशमा बस्नुभएका साथीभाइहरूलाई, नगरवासीलाई, वडावासीहरूलाई म सबलाई आफ्नो व्यक्तिगत मकेश्वर यादवको तर्फबाट सबैलाई धन्यवाद, उन्नति प्रगतिको कामना अपेक्षा राखेको छु। भगवान उहाँलाई गरोस्।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।